उत्तर कोरिया किम जोङको देश जाँदैछु है म।
आज म भिडियो खिच्दै खिच्दै उत्तर कोरिया जाँदै थिएँ। जाँदै गर्दा मलाई एकजना व्यक्तिले बाटोमै रोके अनि मलाई सोधे कहाँदेखि आएको हो भनेर। अनि मैले नेपालबाट हो भनिसके पछाडि मलाई नेपालको बारेमा यस्तो यस्तो भने नि, म अचम्ममा परेँ। उत्तर कोरियाको व्यक्तिलाई नेपालको बारेमा कसरी थाहा भयो त? अन्तिमसम्म हेर्नुहोला है, तपाईँ पनि आश्चर्यचकित पर्नुहुनेछ।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। चाइना छोडेर म नर्थ कोरियातिर जाँदैछु है साथीहरू। नर्थ कोरिया किम जोङको देश तपाईँलाई म देखाउँदैछु आज, स्पेसल्ली किम जोङको देश। यो तपाईँले देख्नुभएको नदी हो एलु रिभर। एलु रिभरमा सर्र यी जहाजहरू टक्क बसिरहेका छन्। यहाँबाट यो सहरको धेरैवटा ठाउँहरू भ्रमण गराइन्छ। यहाँबाट पर व्यक्ति 100देखि 150सम्म लिएर बिहान 8 बजेदेखि बेलुकी 5:30 बजेसम्म यी पानी जहाजहरूमा घुमाइन्छ, यहाँका ठाउँहरू देखाइन्छ, नर्थ कोरिया लिएर गइन्छ, नर्थ कोरियाको छेउछाउ सम्पूर्ण भ्रमण गराइन्छ यो ठाउँ। अहिले म ठ्याक्कै यहीँ छु। तपाईँले पारी देखिरहनुभएका यी भवनहरू नर्थ कोरिया हुन्। तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा पनि हामीले जानकारी गराइरहेका छौँ। नर्थ कोरियाका यी भवनहरू प्रष्टै देख्न सकिन्छ। यहाँ भिडभाड छ एकदमै धेरै। यहाँ फोटो खिच्ने, कोरियन ड्रेस लगाएर फोटो खिच्नेहरू, त्यसपछि यो समुद्र, यो नदीको हावासँग खेल्नेहरू सबैजना यहाँ आएर बसिरहनु भएको छ, रमाइरहनु भएको छ। अब स्पेसल्ली ब्रोकन ब्रिज हेरौँ है त। आज जुन ब्रोकन ब्रिजको बारेमा तपाईँलाई मैले अघिल्लो भिडियोमा भत्किएको एउटा सानो काठे पुल, त्यो पनि युद्धको समयमा भत्किएको थियो, त्यसको बारेमा जानकारी गराएको थिएँ। अब चाहिँ स्पेसल्ली ब्रोकन ब्रिज भनेर जुन विश्वभरि नै चर्चित छ, त्यो ब्रोकन ब्रिजको भ्रमण म आज तपाईँलाई गराउँदैछु। ल हेरौँ है। अब यो भिडभाड देख्न सक्नुहुन्छ तपाईँले। हामी उत्तर कोरियाको छेउमा छौँ। उत्तर कोरियाको छेउमा यस्तो धेरै भिडभाड छ। यो किम जोङको देश हेर्नेहरूको लर्को छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ टिकटक बनाउनेदेखि लिएर भिडियो बनाउनेहरूदेखि लिएर धेरैजना यहाँ भिडभाड छ। तपाईँ देख्न सक्नुहुन्छ कोरियन ड्रेसहरू टक्क। अब यो हो एलु रिभर र यो हो ब्रोकन ब्रिज। ब्रोकन ब्रिजको नामले चर्चित तपाईँ देख्न सक्नुहुन्छ। अब म तपाईँलाई ब्रोकन ब्रिजमै गएर देखाउँछु कस्तो छ त ब्रोकन ब्रिज। हेरौँ है, युद्धको समयमा भत्किएको यो ब्रिज हेर्नको लागि मान्छे धेरैजना आउनुभएको छ। त्यहीँ गएर अनुभव गरौँ न। अब यहाँ टिकट काट्ने हो, यताबाट होला सायद, होइन? छोरा मान्छे यतै हुनुहुन्छ, यतैबाट हो कि? अब टक्क यहाँबाट टिकट काटिन्छ र ब्रोकन ब्रिज हेर्नलाई गइन्छ। वान म तिर्छु ल पैसा। टिकट काटियो, यो मेरो पासपोर्ट भयो र यो टिकट भयो। ब्रोकन ब्रिज हेर्नको लागि एकजनाको 30 रुपियाँ लाग्दो रहेछ। यो 30 रुपियाँको टिकट लिएर, यहाँको 30 रुपियाँ है, यहाँको 30 रुपियाँ भनेको 600 रुपियाँ, यहाँको 600 रुपियाँ टक्क। अब यो लिएर हामी गइन्छ यतापट्टि रहेछ, यता। नि हाउ नि हाउ। अब यहाँबाट हामी गइन्छ अगाडि। चाइना र उत्तर कोरिया जोड्ने ब्रिज जुन युद्धको समयमा अमेरिकाले ध्वस्त बनाएको थियो, अमेरिकाले भत्काएको थियो, त्यो ब्रोकन ब्रिज कस्तो छ त आज हेरौँ है। जुन संसारभरि नै चर्चा छ, यहाँ धेरैजना घुम्न आउनुहुन्छ। केही न केही स्पेसल नभएको भए यहाँ हेर्न आउनेको यत्रो लर्को हुन्थेन। हेलो हेलो नि हाउ, लर्को हुन्थेन होला। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ शालिगहरू जुन त्यो बेला युद्धमा खटिएका सेनाहरूको हुनसक्छ सम्भवतः। यस्तो सुन्दर यहाँ फोटो खिच्ने, भिडियो खिच्नेहरूको एकदमै भिडभाड छ, तपाईँ देख्न सक्नुहुन्छ। फुलबारी टक्क यहाँ छ, यस्तो छ अवस्था। यी शालिगहरू ढुङ्गामा एकदमै सुन्दर बनाएर राखिएका छन्, तपाईँ हेर्नुहोस्। यहाँ फुलसहित यो शालिगहरू जो शहीद भएका थिए उहाँहरूको सम्झनामा यी फुलहरू पनि रोपिएको छ। यसरी शिलामा नामहरू लेखिएको छ, हामीले बुझिँदैन तर लेखिएको छ स्पष्ट। र यहाँ यसरी फोटो खिच्नेहरूको लर्को छ, तपाईँ देख्न सक्नुहुन्छ। चिटिक्क परेर फोटोसोटो खिच्नको लागि आउनुभएको छ धेरैजना। यहाँ यसरी फोटो खिच्न तयारी हुनुहुन्छ सबैजना। आज यो ब्रोकन ब्रिज हेरौँ है, के छ त यसको स्पेसल, यहाँबाट के देखिन्छ भन्ने कुरा। यहाँ भिडभाड छ, म यसो जोगिँदै जोगिँदै छल्दै छल्दै गइरहेको छु।
अब यहाँबाट हेरौँ, भित्रबाट जाउँ है। यस्तो छ यहाँ, तारारारा। ल, यो हो ब्रोकन ब्रिज। यहाँ पुरै कार्पेट टाइपको लगाइएको रहेछ। भिडभाड हेर्नुहोस् त कति धेरै। त्यो बेलाको युद्धको समयमा जापानले बनाएको यो ब्रिज अमेरिकाले भत्काएको थियो। अहिले म चाइनालाई बाई बाई गरेर जाँदैछु उत्तर कोरिया। उत्तर कोरिया किम जोनको देश जाँदैछु है म। यो चाइना हो भने यो हो उत्तर कोरिया। अहिले म यो ब्रोकन ब्रिजमा छु, जुन ब्रोकन ब्रिज युद्धको समयमा भत्किएको ब्रिज थियो, ध्वस्त भएको ब्रिज थियो। अहिले यो पर्यटकीय स्थलको रूपमा मात्रै राखिएको छ, संरक्षित गरिएको छ। यता पारी कोरिया र चीन समान ओसार पसार हुने पुल चाहिँ यहाँ छ, जुन एलु रिभरमाथि बनाइएको छ भने अहिले म जहाँ उभिरहेको छु त्यो चाहिँ ब्रोकन ब्रिज हो। ब्रोकन ब्रिज भनेर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। यसमा तपाईँले गुगलमा खोज्नुभयो भने ब्रोकन ब्रिजको डाटा पक्कै पनि पाउनुहुनेछ। अहिले म ठ्याक्कै यो उत्तर कोरियाको छेउमा आइसकेको छु। उत्तर कोरिया जुन विश्वभरि नै एउटा अनौठो देशको रूपमा लिइन्छ, जहाँका धेरै डाटाहरू आएका छैनन्, धेरै कुराहरू आएका छैनन्, थोरै थोरै कुराहरू मात्रै बाहिर आएका छन्। जहाँको रणनीति, जहाँको सरकार, जहाँको कानुनदेखि लिएर धेरै कुराहरूको चर्चा विश्वभरि नै हुने गरेको छ। तपाईँले यो एलु रिभरमा देखिएको यो ब्रिजमा म अहिले हिँड्दैछु भने यो तपाईँले पारी देखिरहनु भएको उत्तर कोरिया हो। अग्ला अग्ला भवनहरू छन्। यहाँको जनजीवन कस्तो छ, यहाँको मान्छेहरूको आय स्रोत कति छदेखि लिएर धेरै कुराहरू कतिपयलाई थाहै छैन। तर यो भवनहरू हेर्दाखेरि बुझ्न सकिन्छ कि यहाँ पनि राम्रो आय स्रोत छ, राम्रो कमाइ छ, यहाँको जनताहरू पक्कै पनि सक्षम छन्, सबल छन् भन्ने पनि बुझाउँछ। म अहिले ब्रोकन ब्रिजमा हिँडिरहेको छु। यो तपाईँले देख्नुभएको पुल चाहिँ यहाँबाट उत्तर कोरिया किम जोनको देश र चाइना सामान ओसार पसार हुन्छ। यताको सामानहरू यता जाने, यताको सामानहरू यता आउने यो पुलबाट हो। यहाँबाट ओहोरदोहोर हुन्छ, सामानहरू आयात निर्यात हुन्छ। यो चाहिँ स्पेसल्ली त्यो पुल भयो जहाँबाट दुई देशका सामानहरू आयात निर्यात हुने गर्छन् भने यो पुल हो the broken bridge. Broken bridge जुन तपाईँले सुनिरहेको देखिरहेको पनि हुनसक्छ, धेरैले यसको बारेमा रिसर्च पनि गर्नुभएको हुनसक्छ। यो चाहिँ अमेरिका र जापानको जति बेला मनमुटाव थियो व्यापक, जति बेला यी दुई देशको शत्रुता थियो, त्यति बेला जापानले बनाएको यो पुल अमेरिकाले भत्काएको थियो। करिब 60-70 वर्षभन्दा अगाडि कोरियाका दुई देश उत्तर कोरिया र दक्षिण कोरिया एउटै थिए। जति बेला कोरिया मात्रै थियो त्यति बेला त्यहाँ जापानले शासन गर्थ्यो, जापानको आफ्नो नियमहरू लाग्थ्यो। त्यति बेला बनेका यी पुलहरू जुन अमेरिकाले भत्काएको थियो, भत्काए पछाडि यो पुल आधा भागै छैन। म त्यहीँनिर पुग्न आँटेको छु। अब म उत्तर कोरिया पुग्दै नै छु। यो एलु रिभर, यो नदीलाई वारपार गर्नको लागि बनाइएको यो पुल, त्यति बेलाको पुल अहिले भत्किए पछाडि एउटा के फाइदा भएको छ भने पर्यटकीय स्थलको रूपमा यो विकास भएको छ, जहाँ धेरै आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू यो पुल हेर्न आउनुहुन्छ। ब्रोकन ब्रिज कस्तो छ त, कसरी भाँचिएको छ, कसरी ध्वस्त भएको छ, त्यो कुराहरू जानकारी लिनको लागि यहाँ आउनुहुन्छ। मैले तपाईँहरूलाई जानकारी दिलाइसकेँ। अब म छेउमै जाँदैछु है। यही हो ब्रोकन ब्रिज, जहाँबाट तपाईँले यसको भत्किएको भाग, ठ्याक्कै यसको उतापट्टि भत्किएको भाग, तर यहाँ यसरी बन्द गरेर राखिएको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै यसको जहाँनिर तपाईँ देख्दै हुनुहुन्छ त्यहाँबाट चाहिँ यसको भाग भत्किएको छ, जुन आणविक बम बारुदहरू प्रयोग गरेर भत्काइएको थियो त्यो भाग देख्न सकिन्छ भने यहाँबाट चाहिँ यो बन्द भएको छ, यहाँबाट उता जान पाइँदैन। यो भाग तपाईँ देख्न सक्नुहुन्छ, यहाँदेखि उता भत्किएको छ। म तपाईँलाई देखाइरहेको छु।
तपाईले देखिरहनु भएको यो भागबाट उता भने यो पुल पुरै भत्किएको छ।
फोटो खिच्ने, भिडियो बनाउनेहरूको लर्को छ यहाँ, जसले उत्तर कोरियालाई यहाँबाट क्याप्चर गरिरहनु भएको छ आफ्नो मोबाइलबाट। देख्न सक्नुहुन्छ धेरैजना यहाँ फोटो खिच्दै हुनुहुन्छ। म तपाईँलाई यहाँबाट तलको भाग देखाउँछु ल। यो कस्तो छ भने यस्तो छ, यसको उतापट्टि भाँचिएको छ। यो पुल जुन फलामै फलामले बनेको पुल पनि यहाँबाट उतापट्टिको भागै छैन, यो सबै उडाइएको छ बम प्रयोग गरेर त्यति बेला युद्धको बेला। यो तपाईँले फोटोमा देख्न सक्नुहुन्छ जुन भाग, यो भाग उडाइएको छ, यहाँ केही पनि छैन। त्यहाँबाट उतापट्टि उत्तर कोरिया जोड्ने भागै छैन। यही हो उत्तर कोरिया, जहाँ म यहाँ आइपुगेको छु, किम जोङको देश। किम जोङको देशबाट यहाँहरू सबैजनालाई एकदमै सम्झना छ, आभारी छु। यो ठाउँ हो किम जोनको देश। त्यहाँ तपाईँले देखिरहनु भएको छ घरहरू, यो पुलबाट पारी, यो पुलबाट भने सामान आयात निर्यात हुन्छ चाइना र उत्तर कोरियाको। भने यो पुल चाहिँ the broken bridge हो, जुन ब्रोकन ब्रिजको नामले चर्चित छ, त्यो पुल चाहिँ यही नै हो। यहाँबाट उता मान्छेलाई जानको लागि प्रतिबन्ध छ, यहाँ च्यानहरू लगाइएको छ भने यहाँबाट उता यो उडेको भाग, जुन भत्किएको भाग छ, युद्धको समयमा भत्काइएको भाग यहाँबाट उता छ। यो ठ्याक्कै यहाँदेखि उता चाहिँ जुन तपाईँले हरियो देखिरहनु भएको छ त्यहाँदेखि उता पुलै छैन। यो असली ब्रोकन ब्रिजमा म आज आइपुगेको छु। चाइना आइसके पछाडि, स्पेसली ड्याङडोङ आइसके पछाडि, यो उत्तर पूर्वी भागमा आइसके पछाडि यहाँ आइ नपुगे त्यो पनि अधुरो रहनेछ ब्रोकन ब्रिज। त्यही भएर मैले अघिल्लो भिडियोमा देखाएको थिएँ जहाँ युद्धको समयमा यहाँ धेरै क्षति भएको थियो, त्यो मध्ये अगाडि एउटा मैले काठे पुल देखाएको थिएँ। काठको पुल पनि ध्वस्त छ, तर ध्वस्त भइकन पनि त्यो अझै पनि संरक्षण गरेर राखिएको छ। त्यसरी नै यो the broken bridge जुन एकदमै सुरक्षित तरिकाले राखिएको छ, आधा भत्किएको भए पनि अझै पनि यहाँ धेरैजना आउने जाने गर्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ उत्तर कोरियाबाट सामान आउँदैछ, अहिले उत्तर कोरियाबाट चाइना सामान आउँदैछ। यो ठुला ठुला लोड गरिएका सवारीहरू तपाईँ देख्न सक्नुहुन्छ। उत्तर कोरियाबाट, यो उत्तर कोरियाबाट यता आइरहेको छ चाइना। अब यो सामान चाइना जाँदैछ अथवा चाइनाबाट उत्तर कोरिया गएको सामान फर्केर गाडी आउँदैछ भनेर बुझ्दा पनि हुन्छ तपाईँले। यो बाटो चाहिँ आउँछ, सामान ओसार पसार हुन्छ, तपाईँले देखिरहनु भएको छ। सामान ओसार पसार हुने बाटो यो हो भने पर्यटकको लागि the broken bridge जुन खुल्ला छ यहाँसम्म, यो यहाँ देख्न सक्नुहुन्छ भिडभाड। यहाँको 30 रुपियाँ तिरेर पनि यहाँ धेरैजना आउनुभएको छ फोटो भिडियोहरू खिच्नको लागि। हामी त झन् तपाईँहरूलाई देखाउनको लागि साह्रै उत्सुकताका साथ आएका छौँ, यहाँ उभिरहेका छौँ। यो बाटो सर र सामानहरू उता गयो भने यहाँ एलु रिभर बगिरहेको छ। कति ठुलो छ हेर्नुहोस् त, एलु रिभर एकदमै ठुलो छ। अब यहाँ पानी जहाजहरू, डुङ्गाहरू चल्छन् जुन पर्यटकलाई धेरै ठाउँ घुमाउन र देखाउनको लागि प्रयोग भएका छन्। अब यहाँ पुलमा यसरी कार्पेटहरू हालिएको छ। तपाईँहरूलाई यो ढलान हो कि जस्तो लाग्ला, तर होइन, यो यस्तो छ, यो यसरी कार्पेट टाइपको हालिएको छ यहाँ। र यत्र यत्र फलामका पुलहरू यत्रो यत्रो बलियो बनाएर राखिएको छ, सबै यसलाई संरक्षण गर्नको लागि पर्यटकीय गन्तव्यको रूपमा दिनमै हजारौँ मान्छेहरू यहाँ हेर्नको लागि आउनुहुन्छ। अहिले यो साँझको समयमा पनि यति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ, तपाईँले देखिरहनु भएको छ। उत्तर कोरिया यहीँ छ छेउमै, हामी किम जोनको देशमै छौँ भन्दा फरक पर्दैन, नजिकै नै छ यहाँ। म यहाँ छु, यहाँ उभिएर तपाईँलाई भिडियो देखाइरहेको छु। कस्तो लागिरहेको छ? यदि मन परेको छ भने फ्याट्टै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो, र हामीसँग सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला अन्य यस्तै यस्तै भिडियोको लागि। यो हेर्नुहोस् त, किम जोनको देशको घर यही हो है। यो घर उत्तर कोरियाको घर हो। अनि यो भवनहरू पनि उत्तर कोरियाको भवन हो। यहाँ एकजना दाइले फोटो खिच्दै हुनुहुन्छ यहाँ मेरो। उहाँलाई हाम्रो अलिकति नौलो लाग्छ कि उहाँहरूलाई के छ भने कपाल सपाल दारी सारी पालेको मान्छे एकदमै डिफ्रेन्ट लाग्छ, अनि कहाँदेखि आएको हो भन्ने लाग्छ। अनि भिडियो सिडियो खिच्ने मान्छेहरू खुब मनपर्छ उहाँहरूलाई, अनि फोटोसोटो खिच्नुहुन्छ धेरै। अहिले त मैले यो क्यामेरा चलाइरहेको बेलामा पऱ्यो, नत्र सामान्यतया बाहिर निक्लिँदा पनि धेरैजना फोटो खिच्नुहुन्छ मसँग, अनि खुसी लाग्छ। अनि यसरी धेरैजना हेर्न आउनुभएको छ टक्क उत्तर कोरियाको। यी यहाँ के जाँदैछ उत्तर कोरियाको, यहाँ हेर्नु त भवन बन्दैछ सायद, यहाँ तलबाट यो गइरहेको छ सायद, त्यहाँ त्यो ठुलो भवन बन्दैछ, त्यो भवनको लागि सामानहरू गइरहेको छ। हेर्नुहोस् त, नदीको छेउैमा पनि यति ठुल्ठुला बिल्डिङहरू बनेका छन् नि त्यहाँ, जुन बिल्डिङहरूले देख्दा पनि यहाँको विकास पनि राम्रै छ, बाहिर कुराहरू नआए पनि धेरै राम्रो छ भन्ने अनुमान लगाउन सकिन्छ। आज ब्रोकन ब्रिजबाट तपाईँलाई भिडियो देखाएँ, अर्को भिडियो अर्को ठाउँबाट हुनेछ। चाइनाको केही दिनको यात्रामा जति सक्दो धेरै ठाउँहरू घुमेर जति सक्दो धेरै भिडियोहरू तपाईँहरूलाई देखाउने चाहना छ। भन्दै गर्नुहोस् कस्तो लाग्दैछ। अहिले भने बाई बाई। युद्धको बेलाको झल्को दिने भिडियोहरू छ यहाँ, हेर्नुहोस् त, युद्धको बेलाको झल्को दिने भिडियोहरू प्ले भइरहेको छ। यो देशको बारेमा, यो उत्तर कोरियाको बारेमा चाहिँ तपाईँहरूलाई के थाहा छ त्यो पनि सुनौँ न। आज तपाईँहरूलाई थाहा भएको कुरा पनि भन्दै जानु न, सेयर गर्दै जानु। दक्षिण कोरियामा त धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसले त्यहाँ आफ्नो कामले घर परिवार धानिरहनु भएको छ, आफ्नो भविष्य देखिरहनु भएको छ। दक्षिण कोरियामा त साह्रै धेरै हुनुहुन्छ, हामीलाई थाहा छ, तर उत्तर कोरियामा चाहिँ कोही हुनुहुन्छ त नेपाली? कोही हुनुहुन्छ भने खबर पाउँ त। अब त्यहाँ हामीले थाहा भए अनुसार उत्तर कोरियामा नेपालीहरू नै हुनुहुन्न। दक्षिण कोरियामा त्यति धेरै नेपालीलाई दक्षिण कोरियाले रोजगारी दिएको छ, दक्षिण कोरियाले पालिरहेको छ कैयौँ नेपालीहरूलाई। हाम्रो कैयौँ दाजुभाइहरूले आफ्नो श्रम दक्षिण कोरियालाई दिनुभएको छ। दक्षिण कोरियाले राम्रो आम्दानी हाम्रो नेपाली दाजुभाइलाई दिइरहेको छ भने उत्तर कोरियाले के गरेको छ त? उत्तर कोरियाले दिएको छ कि छैन? कोही हुनुहुन्छ कि हुनुहुन्न यो देशमा? यो देशमा कोही हुनुहुन्छ भने भनिदिनु होला है। यो ठ्याक्कै हामी उत्तर कोरियाबाट भिडियो बनाइरहेको छौँ। 60-70 वर्ष अगाडि एउटा मात्रै कोरिया थियो, जति बेला जापानले यहाँ आफ्नो नियम लगाएको थियो, शासन गरेको थियो, त्यो कुराहरू थियो। तर एकाएक जापानबाट स्वतन्त्र भइसके पछाडि दाजुभाइ फुटे गवार लुटे भनेको जस्तो जब कोरिया दुईटा भागमा छुट्टियो, उत्तर कोरिया र दक्षिण कोरिया भएर, त्यस पछाडि दक्षिण कोरिया आफ्नो तरिकाले अगाडि बढिरहेको छ। संसारको समृद्ध देशहरूमध्ये पर्छ, राम्रो आय स्रोत भएको देशहरूमध्ये पर्छ, त्यो छँदैछ। तर उत्तर कोरिया जुन बाहिर आउनुपर्ने जति कुराहरू आउनुपर्ने, जति कुराहरू थाहा हुनुपर्ने, ती कुराहरू केही पनि थाहा हुँदैन। र त्यहाँ हाम्रो नेपाली दाजुभाइहरू पनि एकदमै कम हुनुहुन्छ। उत्तर कोरिया केही कुराहरूमा साह्रै अब्बल छ, आणविकदेखि लिएर धेरै कुराहरूमा। संसारका समृद्ध देशहरू, संसारका शक्तिशाली देशहरू पनि डराउँछ किम जोङको देशसँग। तर त्यहाँ कस्तो छ जनजीवन, कसरी बाँचिरहेका छन्, कति छ आम्दानी, कस्तो कस्तो काम हुन्छ, ती केही कुराहरू पनि धेरै बाहिर नआउनुले एउटा रहस्यमय देशको रूपमा रहेको उत्तर कोरिया म आइपुगेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ भन्नुहोस् त। अब यो सबै तपाईँले जति देख्नुभएको छ नि, यो सबै उत्तर कोरियाको भागहरू हुन्, उत्तर कोरियाका घरहरू हुन्। उत्तर कोरियाका घरहरू नदीको छेउमा, यालु नदीको छेउमा यति ठुल्ठुला भवनहरू बनेको हामी देख्न सक्छौँ सजिलै। आज मैले स्पेसल्ली ब्रोकन ब्रिज र उत्तर कोरियाको बारेमा यो भिडियो बनाएको छु। यहीँ आएर मैले भन्दा धेरै गुणा तपाईँहरूले जान्नुभएको छ, बुझ्नुभएको छ, मलाई थाहा छ त्यो। तर म यहाँ आइरहँदा, यहाँ उभिरहँदा यहाँको बारेमा देखाउन सकेँ भने त्यो सम्झना तपाईँहरूलाई गराउन सक्नेछु। तपाईँहरूलाई थाहा भएको कुरा हामी कमेन्टमा भलाकुसारी गर्न सक्नेछौँ। त्यही भएर के के थाहा छ तपाईँलाई उत्तर कोरियाको बारेमा, ब्रोकन ब्रिजको बारेमा, ती सबै कुराहरू भनिदिनु होला है। म एकदमै प्रतीक्षामा छु तपाईँहरूबाट केही दुई चारवटा कुराहरू अझै बढी जान्दै, अझै बढी सिक्दै अन्य भिडियोहरू म लिएर आउनेछु। अहिले ठ्याक्कै यो देखिरहनु भएको चाहिँ ब्रोकन ब्रिज हो। हेलो हेलो, उहाँले कहाँबाट हो भन्नुभयो?
You know what?
नेपाल भनेको नमस्ते भन्नुभयो, थाहा रहेछ। You know Nepal?
You know what? I went to Thorong La Pass.
Sorry sorry, Thorong 2 years ago, 3 month ago.
Thorong La Pass. 2 months ago. 3 months ago. I went through the Thorong La Pass to the from Jomsom, from no, from no, from 이름 까먹었다.
Okay okay. Jomsom, Mustang,
대충 어디죠? 어퍼 비상 to
you know Pokhara, Pokhara, Muktinath.
Muktinath.
A okay okay okay. Where are you from?
I'm from Korea.
Korea?
Yeah.
Okay okay. North Korea, East Korea?
North Korea.
Okay okay okay, nice to meet you.
Yeah. I have to go my home now. Bye bye.
Okay okay, bye bye. Okay, ल उत्तर कोरियाको साथी है हाम्रो।
Bye bye. I go home.
ओके ओके, ल उत्तर कोरियाको साथी भेट भयो। म यहाँ घुम्दै थिएँ, मसँग उत्तर कोरियाको एकजना साथी भेट हुनुभयो, दामी गफगाफ भयो होइन। अनि उहाँ फोटो खिच्दै हुनुहुन्छ, दामी कुराकानी भयो। अनि उहाँ मलाई थाहा थिएन उहाँ उत्तर कोरियाको हुनुहुँदो रहेछ। अनि उत्तर कोरियाबाट भर्खरै मात्र मुस्ताङ गएर आउनुभएको अरे, घुमेर मुस्ताङ मुक्तिनाथ घुमेर आएको भन्दै हुनुहुन्थ्यो होइन। साह्रै एकदम मजाको हुनुहुँदो रहेछ, जस्तो चाइनिज हुन्छ नि त्यस्तै नै मजाको, सही लाग्यो मलाई। तर अब यहाँ ठ्याक्कै भेट भयो, धेरै बेर कुराकानी हुन पाएन, तर साह्रै खुसी हुनुभयो नेपालको बारेमा। मैले अलिअलि यताउता कुराकानी पनि गरेँ होइन, साह्रै मजा आयो। यहाँ उत्तर कोरियाको साथी भेट भयो है मसँग, उहाँ पनि फेरि भ्लगहरू बनाउनु हुँदो रहेछ, गोप्रो टक्क लिएर हिँड्दै हुनुहुन्थ्यो। अनि उहाँको भिडियोमा मलाई पनि क्याप्चर गर्नुभयो, अनि मैले पनि मेरो भिडियोमा थोरै भए पनि क्याप्चर गरेँ उहाँलाई होइन। तत्कालीन बेलाका युद्धको लागि सट्ट टायर उडेर गएर यसरी फायरिङ गर्न सकिने गनहरू, मेसिन गनहरू छन् तत्कालीन युद्धको समयका। ब्रोकन ब्रिजको बाहिर यसरी संरक्षण गरेर राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी ठुला ठुला त्यति बेलाको लागि एकदमै विशाल यस्ता गनहरू यसरी यहाँ सजाएर राखिएको छ, टायर सायर टक्क भएको, गुडाएर लिएर गएर युद्धको लागि प्रयोग हुने यी कुराहरू टक्कै सजाएर राखिएको छ, यहाँ संरक्षण गरेर राखिएको छ। चाइनाले हरेक पुराना कुराहरूको संरक्षण पनि त्यत्तिकै गरेको छ, नयाँ कुराहरूको विकास पनि त्यत्तिकै गरेको छ। यसको लागि चाहिँ म चाइनालाई एकदमै सल्युटै गर्न चाहन्छु, सबै कुराहरूलाई उत्तिकै स्थान दिएको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।